हेलो साथीहरू, नमस्कार। फेरि पनि म आज जापानिज ब्याम्बोको भिडियो गर्नु आइराखेको छु है। यो जापानिज ब्याम्बो, कतिले जापानिज ब्याम्बो भन्छ, कतिले चाइनिज ब्याम्बो भन्छ है। यो चाहिँ ब्याम्बो हो, हाउस सो प्लान्ट। यो चाहिँ है राम्रो, मलाई एकदम राम्रो लाग्छ। हुन त यो सबैलाई कमन लाग्ला है, तर यो मेरो लागि चाहिँ अनकमनै हो, किनभने यो मैले एकदम इच्छा गर्छु है, त्यही भएर रोपेको छु। यो रोपेको यो छिटो सर्दैन, यसलाई टाइम लाग्छ है, प्रोपोगेट हुनु यसलाई टाइम लाग्छ, तर पनि यो बिस्तारै बिस्तारै हुन्छ है। यो यसरी मैले यसको भिडियो गर्नु जाँदैछु। अब तपाईँहरूले है हेर्नुहोस्, कतिजनाले मन पराउनुहुन्छ, कतिजनाले मन पराउनुहुन्न है। यो चाहिँ यस्तो छ। यो चाहिँ मेरोमा दुई तिन कलरको छ है, तिन कलरको छ। अनि यसको कलरहरू तिन कलरको छ। मेरोमा त्यति ज्यादा छैन है, त्यति ज्यादा छैन र पनि है छ अलिअलि भन्दा पनि 15-20 वटा पिसहरू होला है। एउटा कलर यो छ, यो जापानिज ब्याम्बो है। यो घरभित्रको सो प्लान्ट, सानो खालको बाँस है, सानो खालको बाँस, घरभित्र रोप्ने बाँस है। यसले आफ्नो घरलाई सोफाको बिचमा है, डाइनिङ टेबलमा यसरी फुल रोप्ने स्ट्यान्डहरूमा रोप्नु सकिन्छ। यो एकदम राम्रो छ है। यहाँ यसरी रोपिएको छ। यसको टुसा आउँदैछ है। यो चाहिँ एकदम अलिक मल पायो, मल पाएर चाहिँ यो एकदम राम्रो टुसा भएर आउँदैछ। यो चाहिँ ठुलो हुन्छ है, निकै ठुलो, यतिको जस्तो हुन्छ। अनि यो जति ठुलो भयो उति राम्रो लाग्छ है। यहाँ सानोदेखि हेर्दै ल्याउँदा है सानो छ है, सानोदेखि अलिक ठुलो अलिक ठुलो अलिक ठुलो हुँदै आएको छ है। यहाँ मेरोमा यो एउटा कलर छ है, अनि दुईवटा कलर है, तिनवटा कलर, यो कलरहरू एउटै छ। यो जापानिज ब्याम्बो हो है। यो एकदम नेचुरल अनि एकदम राम्रो टिकाउ हुन्छ यो है। अनि हामी आफ्नो बेडरुममा पनि राख्न सकिन्छ है। रातिको मौसममा हामीलाई राम्रो अक्सिजन दिन्छ यसले है, किनभने हामी चाहिँ अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ, हामीले यसको जरुरत छ। त्यसले गर्दा है घरभित्र हामीले रोप्न सकिन्छ। राम्रो हावापानी यसले दिँदछ हामीलाई। त्यसले गर्दा है यो फुल कतिले मन पराउनुहुन्छ, फुल प्रेमीहरूले निश्चय नै मन पराउनुहुन्छ है। फुल चाहिँ सबैले मन पराउँछ, पर्छ नै होला निश्चय नै है। त्यसले गर्दा यो फुलको भिडियो मैले बनाइराखेको छु। अनि यो फुलहरू चाहिन्छ भने है तपाईँले पनि मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। यो फुलहरू हालाकि छिटो नहोला, तर पनि समय लाग्छ, तर पनि एकदम राम्रो अनि टिकाउ है। यो सरेपछि चाहिँ यसको जरा लागेपछि चाहिँ यो मर्छ भन्ने हामीले सोच्नु हुँदैन है। यो चाहिँ एकदम मर्दैन, एकदम सरेपछि चाहिँ अलिकति टाइम लाग्छ, तर राम्रो हुन्छ है यो फुलहरू। यो छोटो भिडियो म बनाउँदैछु है, तपाईँले पनि हेर्नुहोस्। अनि तपाईँले मनपर्छ यो फुल रोप्नुहोस् है, बनाउनुहोस्, आफ्नो गार्डनले सुन्दर बनाउनुहोस्, आफ्नो बगैँचा बनाउनुहोस् है। राम्रो छ यो फुलहरू है। यो छोटो भिडियो तपाईँले हेरिदिनुहोस्।